दिपा सुतेको हेर्नु न, खुट्टा यसरी निकालेर। के हो यार यस्तो। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अब चाहिँ खाना खान आँटेको हामीहरू सबै परिवार टक्क लाएर एकैचोटि खाना खान लागेको गाइज। अनि दिपा प्लेट भएर होइन, आज चाहिँ के अरे मासु र सुपको झोलसँग टक्क बनाउनु भएको छ दिदीले। पख्नु ल, ए तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि प्लेट भएको चाहिँ 2 दिन अगाडि नै हो। अनि जुन दिन प्लेट भएको थियो त्यसको भोलिपल्ट नै निन्द्राकै तालमा माया म मासुको रससँग सुरुप सुरुप खाना खाने भनेर भन्दै थियो। तर त्यो दिन अगाडि फेरि दिदीले तरकारी पकाउनु भएको थियो, त्यो दिन कसैले खाना खाएन क्या। अनि त्यो तरकारी वेस्ट गर्ने त कुरा भएन। अनि वेटिङ भएर चाहिँ आज बल्ल खाएँ। आज त कर्नफ्लेक्स नै खानु पर्ला दिउँसोतिर यार, ल्याएर यत्तिकै राखेको छ। अनि त्यही हो ल, अब चाहिँ खाना खानुपर्छ।
अहिले कता गयो अहिले पनि पाटपुर्जा एकदम कम पाउँदो रहेछ कि।
लगाइ है खाना खानलाई अब हामी टक्कै मुन्टासँग।
चल्दो फल्दो पनि छैन नि त।
मुन्टा चाहिँ अचार जस्तो भएछ सबै।
के को अचार हो यस्तो यो?
त्यो अमलाको अचार हो क्या अर्को त।
ए
मैले उसिनेर बनाएको, खै कस्तो भयो।
ठिक छ, मिठो भएछ दिदी, पिरो पिरो।
अँ, ऊ अमलाको अचार चाहिँ त्यो एउटा भाइले उसिनेर बनाउनु न भनेको छ, त्यही तिखो बनाउनु लाग्थ्यो, फेरि खानुहुन्न भनेर त्यही सम्झेँ।
ल ल बबाल भएछ गाइज, आफ्टर लङ टाइम। साग पनि छ, हरियो साग गाइज, सुपको साग त फेरि मेरो फेभरेट हो। कतिवटा? 30। ल गाइज, आज अमुनि 30वटाले आज ढिला भइसकेको छ, आज जामै जाम थियो होइन। अनि सामानहरू यत्रो थियो होइन, त्यो आज अलमोस्ट 200 जति नै पुग्न आँटेको थियो गाइज होइन। अहिलेको लाइफ हाम्रो यस्तो मजाको लाइफ छ गाइज होइन, जस दिन काट्न गाह्रो हुँदैन क्या। अब हेर्नु, बिहान हामी गएको होइन, होला भ्लग मैले त्यस्तो बनाएको छैन होइन, किनभनेपछि त्यहाँ काम गरिन्छ होइन। अहिले टाइम हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, 2:39 भइसक्यो कि गाइज, 2:39।
बन्द ए
अझै हाल्नु न।
आमा भनेपछि अब त दिनै गइसक्यो नि हो कि नै माया, कि कसो हो,
टर्रो
अनि ऊ हाल्नु न।
कि कसो?
तपाईँ चियासँग के खानु भने तपाईँ?
यसमा भरे बेलुका ब्रोकाउली, अनार, स्याउ अनि के के ल्याउनु छ?
चिउरा के चिउरा कन्दो र खोर्सानी दिनुभयो।
दिदी तपाईँलाई मैले पैसा दिएँ नि आज।
ला यो एभोकाडो त फुलिन आँट्यो सागो, दिदी खाइदिनु न।
अनि अहिले चाहिँ यहाँ खाऊ।
ल पक्नु, अहिले म त्यो सबै उ गर्नुपर्छ।
अनि अहिले चाहिँ मैले कर्नफ्लेक्स खाँदैछु गाइज।
भात छैन दिदी?
भात अनि बिहानै सोसा गरेर खाएको होइन, थोरै रहेको थियो मैले हिजोको खाना चाहिँ, अनि
कसले? लन्च सुत्केल पनि हाल्नु न। कि छैन?
अनि रेगाले चिया खाने भनेर भन्यो, दिदी र रेगा चाहिँ चिया खाने अरे।
छ नि त, त्यही मासु छ त हौ। ऊ मरेपछि ऊ पनि माया भएन होला।
गाइज म त भर्खर सुतेर उठ्दैछु यार। डेन्जर सुत्यो हौ गाइज। अघि हामी आइसके पछाडि यहीँ बसेर के खाएको थियो नि त मैले, कर्नफ्लेक्स सनफ्लेक्स होइन। दिपा यहाँ बसिरहेको थिएन लिटरली यार, 5 4 3 4 घन्टा भइसक्यो यत्तिकै बसिरहेछ दिपा त। भन्नुपर्छ यार केटीलाई चाहिँ।
माया यो फेरि तताइदिनु न, यो ढाड
कहिले बुढो उठ्नुहुन्छ र तताइदिनुहुन्छ भन्यो होला होइन त।
यस, अब के गर्नु त?
के गरिदिनु रे नानी?
सबै सक्दैछ, अलिकति खाऊ। तिमी त बेहोराको त्यही भएर त तालिका पर्दैन नि त।
अय्यो सबै खाइसक्नु भयो कि?
अँ भने लन्च
तपाईँ
जाब यति त थियो।
थोरै त थियो, थोरै त थियो, अनि थोरै दिएको हो नानीले।
त्यसलाई तिनीहरू सिद्धिने।
नानीले खानु भयो भने एक चम्चा कति खानुभयो?
के बनाउनु छ दिदी?
तपाईँले कहाँबाट ल्याउनु भयो?
ओ वाउ,
भाइ, यो साग कहाँबाट ल्याउनु भयो?
के दिदी कुन साग?
साइनी साग। साइनी साग।
यो अस्ति नै उताबाट ल्याएको
अँ, अस्ति ल्याउनु भएको थियो। हिजो बनायो अनि थोरै थियो, गठिलो पहेँलो भइसक्यो, अनि थोरै भोग्यो। यति त छ।
लाउरे चोकबाट। ए होइन, सन सिटी।
मुखसुख धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो गाइज। अब चाहिँ सुतेर उठेपछि मलाई कस्तो भोक लागेको क्या गाइज, त्यो भएर बटर मेरो एउटा काँक्रा। अहिले चाहिँ हामी यसो इभिनिङ वाकमा निस्केको छौँ गाइज होइन। दिपा चाहिँ आएको छैन, किनभने दिपा पिरियड भएको छ नि त, त्यही भएर उसलाई अलिक हिँड्न अलिकति गाह्रो पनि हुन्छ उसलाई। अनि हामी चाहिँ विष्णु भाइ, रेगा अनि म छौँ। अमु पनि ठ्याक्क भेटेको थियो, तर अमु चाहिँ के अरे उता एउटा अझै बाँकी रहेछ कि छोड्न जानुपर्ने, अनि उता गएको छ। तर आज लिटरली गाइज आज वेदर यस्तो चिसो गरेको छ नि गाइज होइन, अहिले हावा पनि चलिरहेको छ होइन, पुरै छोडिदिनु क्या, यस्तो चिसो चलिरहेको छ नि गाइज होइन, पुरै छोडिदिनु होइन विष्णु भाइ। अहिले आज पनि हामी पाइनएप्पल फ्रुट्स खाने ठाउँमा आइसकेको छौँ। अनि अहिले चाहिँ हामी मालभोग केरा खाँदैछौँ होइन। अनि दिपालाई अनि अङ्गुर मैले खाएँ, तिम्रो अङ्गुर अनार के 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 लगिदिनु छ त्यो पनि लगिदिनु, सबै सक्यो। ल ठिक छ, त्यसो 10वटा केरा खाइसक्यौँ गाइज यार हामी तिन भाइले। ल गाइज हाम्रो जुस नि आइसक्यो च्याट्ट लाएर। ल हुन्छ दाइ, एक सुरु भन न विष्णु, अलिकति छ। रेखा थप त, यति छ बास। ल गाइज अब चाहिँ हामी फर्किन आँटेको दिपाको लागि यो किनिदिएर होइन, चट्ट हामी तिन भाइ होइन त रेखा। ल सुमन,
अनि के एकछिनलाई चाहिँ के खाँदै थिइस् त नि?
भ्लग बनाउनलाई।
अहिले चाहिँ हामी हिँडेर आइसकेको छौँ टक्कसँगले। यहाँ हामीले फलफुलहरू कहाँ हामीले लिएर आएको त अनि दाइले हो।
किन त्यो जाने भएर त्यत्रो धेरै उतो लिएर आएको?
अनि यहाँ चाहिँ फलफुल काबुली टमाटरहरू लिएर आएको। भाउजूले चाहिँ आफ्नो डाइट बनाउँदै हुनुहुन्छ।
बेना
हजुर
अब आइहाल्यो, अराइहालौँ ल।
भन्नु न।
दुईवटा टमाटर पखालेर जाउँ न। ए एउटा मात्रै।
ल भाउजूले यता डाइट बनाउँदै हुनुहुन्छ, यता चाहिँ मैले भात बसाल्दैछ। भात चिसो भयो बे
आएको टाइम कस्तो चिसो छ हौ बाहिर।
पुरै
जर्सिङ पौवामा बरफ परेको रहेछ नि त।
बरफ खान जाने बरफ। ल त्यही हो।
अहिले चाहिँ 8:15 बज्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि हामी चाहिँ भर्खर आयौँ, एकछिन इभिनिङ वाक नै गऱ्यौँ। अनि बाहिरको डगहरूलाई पनि अस्ति नै लिएर आएको थिएँ गाइज होइन, बल्ल आज सक्यो, 3 दिन पुग्यो गाइज आज त, मजाले खाएँ होइन। अनि अब चाहिँ अलिअलि खाना खानुपर्छ। दिपाले चाहिँ आफ्नो लागि हेल्दी डाइटहरू बनाउँदैछ, त्यसमा खै के के बनाउँदैछ होइन, त्यही हो। अनि अम्मु पनि आइसकेको छ अहिले त, अम्मु र रेखा चाहिँ यता छन् यिनीहरू। अब चाहिँ खाना खान लागेको गाइज हामीहरू।
अँ
अनि रेगाले चाहिँ यहाँ पस्किँदैछ।
म त खोटेको खोटेको यस्तो भर्खर छैन, टाइम लाग्ने।
मेरोमा त्यो पकौडा देखाउन एकचोटि, देखाऊँ यहाँ, देखाउ न।
कति निकाल्दै गर्नु कि
हेर्नु गाइज चाहिँ दिपाले बनाएको पकौडा।
त्यो पनि देखायो क्या।
के
होला नि। अस्मिता पनि घटेकी
अनि बिहान के हो ल्याएको त अनि?
यिनी कहाँ थियो त?
म पनि थिएछ।
ए थियो त नि। अनि के हो त नि, थाहै थाहै मैले
अचानकै लाग्यो क्या पुरा उताबाट।
होइन, मेरो माया बरु खाना पनि राम्रो खाइरहेछ, क्वान्टिटी कम गरिरहेछ,
ल जान्नु गु निस्केला।
चाहिँ निस्किन त निस्किन नि सक्ला, मेरो त घटिसक्यो।
बरु पेट नै भित्र छ
अब सिक्स प्याक निकाल्ने बेला आयो।
अब समय आइसकेछ कि, अब गर्मी महिना लाग्यो नि त, यस्तो ऱ्यान्डी अर्टनको पोज दिनुपर्छ गाइस।
खाँदिनँ होला कि सोचिनँ त।
अब टक्क
मैले मिठो बनाएर खाए पनि मैले त लाइक
ल गाइस अब चाहिँ खाना खान लाग्यौँ है। ल गाइस अब हामी तिन दाजुभाइ चट्ट यसरी खाँदैछौँ। अनि एक लड्की देख रही है इधर, मेरो मायाको अझै पाकेकै छैन। सुपको सागसँग माई चर्याप्प क्या बोल्थ्यो?
ठ्याक्क अस्ति दाइले भने जस्तै कि
एक गाँस खाने आमा, एक गाँस आऊ, के हुन आउन
अस्ति भनेको थिएँ नि त। याद आयो क्या।
आउन थोरै माया, एक गाँस मात्र खुवाउँछु।
ल ल राख्छु ल। हेर्न त मुखमा घाउ हेर्न, यो कति धेरै आइरहेछ।
बिहा बिहा देखिस् त।
होइन म अनि हिजो पनि कहाँ खाएँ त मैले?
म आज सुतेर उठेपछि अब यति भोक लाग्थ्यो नि, म मर्न आँटिसकेको थिएँ भोकले मुला।
आज मैले अर्डर दिएको
यो कसले ल्याएको सागो थाहा छ कि नै?
35वटा रिप्लाई 4 बजीदेखि अघि
आमा
हामीले त ल्याएको हो त।
कति 7:30 बजीसम्म।
हो त, हामीले त ल्याएको।
कहाँबाट भयो?
35 यहाँ 4 बजीदेखि 7:30
किन र? किन र?
तिमीले मात्र ल्याएको कि उता पठाएर ल्याएको कि हो?
बजीसम्म 35वटा। कहाँ मैले मात्रै हो।
ओ my God. ल
कुत्तेहरूको लागि
4:30 आज त लास्ट ढिलो आएको हो नि त, यहाँ आएर पनि अलिक बेर मैले के के गरेर रिप्लाई दिन थालेको 4देखि अहिले 7:30 सम्म कति घन्टाको हो?
तर धेरै पछाडि
कतिवटा छ अरे?
35वटा
3 घन्टामा
जम्मा।
जम्मा रे त्यस्तो। आज बिहानैदेखि दिन 4 बजीदेखि रिप्लाई दिन थालेको मैले।
साले कति ढिलो आएको त 3 घन्टामा नि।
ए 3 घन्टामा राम्रो हो नि। म त
मैले तिम्रो भाउजूले मात्र लिएको के।
धेरै राम्रो भन्छु म त।
हाम्रो आन्टीले बनाउँछ
ल गाइज खाना ठिक्कको खाइयो गाइज होइन। मेरो त कहिले खाना 3 दिन भयो गाइज नखाएको सुन्नुहुन्छ होला, कहिले खानाको गेलका खाएको सुन्नुहुन्छ होला, अनेक छ मेरो त। तर अहिले मैले चाहिँ ठ्याक्क दिनमा चाहिँ 2000देखि 2400 क्यालोरिज मात्र खाइरहेको छु क्या, लाइक मेन्टेन गरिरहेको छु कि। बिहान कहिले मिठो सब्जी पाएकोलाई बिहान खाइदिन्छु, बेलुका खाँदैन। फेरि अहिले मुली
छस्स गरेन कि त्यही भएर मजा आएन कि अहिले।
छस्स होइन नि, यो त बाहिर निस्किन्छ अहिले।
कहाँ निस्किनु, ग्यास त कहिले उठिसक्यो।
छस्स पारेको मजा आउँछ त होइन।
अनि मेरो माया बिचरा हेर्नु न, 81 पुरै खाना छोडिदिन्छ मेरो माया, अनि कहाँबाट हुन्छ त?
सबसे दामी त मैले घटाएको हो कि मैले
अब म हुन्छु त।
हो कि नै बिस्तारैको।
म त घटाउनु,
मैले त 81 कहाँ, मैले त सुरुमा यति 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 गर्दै खाना पऱ्यो कि।
के रे के रे के अब के रे?
म त घटाउँदैन घटाउनु, आफै घटिहाल्छ यो।
अब चाहिँ भ्लगबाट बिदा लिने समय आइसकेको छ गाइस। हेर न कस्तो गोरो देखेको यार, मेरो शरीर पनि गोरो होइन, अनुहार पनि गोरो होइन,
हो बा, हजुरको मान्छे नै गोरो
अनि म मान्छे नै ह्यान्डसम छु नि त म।
हो।
क्यामेराको कमाल हो नि,
ठिक क्यामेराको मान्छे जस्तो चाहिँ क्यामेरा त्यस्तै त निकाल्ने त नि
फिल्टर लगाइदिन्छ नि अलिअलि।
ताले। सो ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि पनि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.
हिजो म राति हाँसी।